आज मैले विशेष गरी नेपाली सेना सैन्य पदसँग सम्बन्धित रहेर लोकसेवा आयोगको तयारी गर्नुभएका तपाईँ सम्पूर्ण पारखी विद्यार्थी भाइ बहिनीहरूको लागि विषय नेपाली शीर्षक काल लिएर उपस्थित भइसकेको छु। यहाँहरूको लागि लोकसेवा आयोगबाट लिइने परीक्षामा र प्रत्येक शनिबार बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले सोध्ने परीक्षासँग सम्बन्धित भएर आज मैले चाहिँ पोस्टरमा दिएको सङ्केतको आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेर काल शीर्षक लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। यो प्रश्न विशेष गरी लोकसेवा आयोगको प्रश्न नम्बर 4 मा सोध्ने गरिन्छ, जहाँ क ख ग भनेर दिएको हुन्छ। एउटा वाक्य चाहिँ वर्तमान कालको हुन्छ, अर्को वाक्य भूतकालको हुन्छ भने अर्को वाक्य चाहिँ भविष्यकालको हुन्छ। तर आज मैले सामान्य वर्तमानको काललाई मात्रै परिवर्तन गर्नको लागि अथवा यहाँलाई जानकार बनाउनको लागि सामान्य वर्तमान कालका तीनवटा वाक्यहरू लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले मेरो यस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुन्छ, लाइक कमेन्ट र सेयर गर्दै थप आगामी दिनमा भिडियो बनाउनको लागि उत्प्रेरणा छोड्नुहुन्छ भन्ने अपेक्षा राखेको छु। अब लागौँ विषयवस्तुतर्फ। विषय नम्बर 1 मा भनेको छ हिजो पानी पर्दै थियो। यसलाई हामीले बनाउनु पर्ने के त सामान्य वर्तमान काल बनाउनु पर्ने छ। हिजो भन्ने बित्तिकै सरस्वती हामीले यो बुझ्न सकिन्छ कि हिजो भनेको बितेको कुरा त्यो भूतकालमा छ, त्यसै गरी आजको कुरा वर्तमान कालमा छ। यही आज वर्तमान कुरालाई अब हामीले भोलि भन्ने बित्तिकै भोलिलाई के बुझ्छौँ भन्दा भोलि चाहिँ भविष्य भनेर बुझ्दछौँ। तसर्थ सबभन्दा पहिला हामीले चेन्ज गर्नुपर्ने अथवा परिवर्तन गर्नुपर्ने के छ त हिजो छ। हिजोलाई हामीले लगेर केमा राख्न सक्छौँ त आजमा राख्न सक्छौँ। हिजोमा केमा राख्न सक्छौँ आज। यसै गरी पानी पर्दै थियो, यो पर्दै थियो भन्ने जुन वाक्य छ यो भनेको अपूर्ण वर्तमानमा अथवा अपूर्ण भूतमा वा अपूर्ण भविष्यमा तिनटै ठाउँमा प्रयोग हुने हो। यो पर्दैछ, खाँदैछ, जाँदैछ भन्ने चाहिँ काम कुनै पनि स्थानमा कुनै पनि बेलामा पुरा भएको छैन। तसर्थ हामीलाई मागेको के छ त सामान्य वर्तमान छ। त्यसकारण यो पर्दैलाई हामीले लग्दाखेरि के छ त जस्तै हिजो पानी पर्दै थियोलाई थियोको ठाउँमा छ ल्याउनु पर्ने हुन्छ अथवा हुन्छ भन्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा हामीले हिजोलाई आज ल्याउँ, आज पानी पर्छ भनेर हामीले बनाउनु पर्ने हुन्छ, जसको लागि आज पानी पर्छ, आज पानी पर्छ। यो भयो सामान्य वर्तमान कालको। यो बाहेक यदि कसैको दिमागमा हिजो पानी पर्दै थियोलाई आज पानी पर्दैछ बनाउन पाइन्छ कि पाइन्न सर भनेर कसैले जिज्ञासा राख्न खोज्नु भएको छ भने त्यो पाइँदैन। किन पाइँदैन भने यहाँ वाक्यले मागेको प्रश्नले के छ त सामान्य वर्तमान मागेको छ। सामान्य वर्तमानमा कहिल्यै पनि हिजो पानी पर्दै थियोलाई आज पानी पर्दैछ भनेर हुन सक्दैन। नेपाली विषयका विशेषज्ञले पनि त्यो कुरा उल्लेख गर्न सक्नु हुँदैन। तसर्थ सामान्य वर्तमान कालमा हिजो पानी पर्दै थियोलाई चेन्ज गर्नुपर्दा अवस्थामा आज पानी पर्छ भनेर हामीले लेख्नुपर्छ। यो लेख्यौँ भने हामीले कति नम्बर प्राप्त गर्छौँ? 1 नम्बर प्राप्त गर्दछौँ। यसै गरी अर्को रहेको छ हामी मन्दिर गइरहेका छौँ भनेको छ। हामी मन्दिर गइरहेका छौँलाई पनि सामान्य वर्तमान कालमा ल्याउनु पर्नेछ। हामीको हामी नै हुनुभयो। यहाँ गइरहेका छौँ भन्दाखेरि काम पुरा भएको छैन, बाटोमा छौँ, जाँदैछौँ, अटोमा, ट्याक्सीमा, कारमा अथवा पैदल यात्रा कुनै पनि अवस्थामा हामी चाहिँ मन्दिरतर्फ प्रस्थान गरिराखेका छौँ। तसर्थ यो वाक्यलाई हामीले सामान्य वर्तमान कालमा ल्याउनुको लागि हामी मन्दिर जान्छौँ भन्नुपर्ने हुन्छ, जसको लागि के हुँदो रहेछ त हामी मन्दिर जान्छौँ, हामी मन्दिर जान्छौँ। सर यो बाहेक अरू केही हुन्छ कि हुन्न भन्ने कसैलाई लागेको छ भने हामी मन्दिर जान्छौँ भन्ने बाहेक अरू कुनै पनि वाक्य लेख्नु भएको छ भने लोकसेवा आयोगको परीक्षाले र बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतबाट लिने साप्ताहिक परीक्षाले तपाईँको एन्सरलाई राइट मान्न सक्दैन। तसर्थ यसको राइट एन्सर हुनुको लागि अथवा ठिक हुनुको लागि के हुँदो रहेछ त हामी मन्दिर जान्छौँ भन्नुभयो भने तपाईँले फेरि कति पाउनुहुन्छ? 1 नम्बर पाउन सफल हुनुहुनेछ। यसै गरी अर्को रहेको छ उहाँले परीक्षामा राम्रो गर्नुभएछ। उहाँले परीक्षामा राम्रो गर्नुभएछ, भएछ, खाएछ, गएछ भन्ने सन्दर्भमा अज्ञात भूतको कुरा छ। यो अज्ञात भूतको कुरा हामीले अहिले वर्तमानमा आएर थाहा पाएका छौँ, तर यो वर्तमानमा आउने बित्तिकै पनि यहाँ मागेको के छ त सामान्य वर्तमान मागेको छ। तसर्थ उहाँले परीक्षामा राम्रो गर्नुभएछ भन्ने वाक्यलाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ भन्दा उहाँले परीक्षा राम्रो गर्नुहुन्छ, उहाँले परीक्षा राम्रो गर्नुहुन्छ, यस प्रकार लेख्न सकिन्छ। उहाँले परीक्षामा राम्रो गर्नुभएछ भन्ने वाक्यलाई सामान्य वर्तमानमा ल्याउँदा उहाँले परीक्षा राम्रो गर्नुहुन्छ। यो बाहेक अरू केही हुन्छ कि सर? अरू कुनै पनि हुन सक्दैन। तसर्थ यहाँले गर्नुपर्ने कुरा कुनै पनि सामान्य भूत रहेछ, सामान्य भविष्य रहेछ भन्दा सामान्य वर्तमानमा ल्याउँदाखेरि अन्तिमको क्रियापदमा छ, छा, छि, छि, छु, छौका रूपहरू ल्याएर हामीले वाक्य टुङ्ग्याउनु पर्ने हुन्छ। तर छ, छा ल्याउनु पर्छ भन्दैमा खाँदैछ, जाँदैछ चाहिँ हुन सक्दैन, खाइरहेको छ, गइरहेको छ पनि हुन सक्दैन। हुन्छ त केवल खान्छ, जान्छ, लेख्छ, पढ्छ, उठ्छ, बोल्छ, बस्छ जस्ता क्रियापदहरू ल्याएर हामीले टुङ्ग्याउनु पर्ने हुन्छ। तसर्थ हामीले सामान्य वर्तमान कालमा जहिले पनि छ, छा, छि, छुको रूपको प्रयोग गर्दछौँ भने सामान्य भूतमा गइसकेपछि हामीले ए र योको प्रयोग गर्छौँ भने यसै गरी सामान्य भविष्यमा गइसकेपछि चाहिँ ने छ, ने छौँ, ने छन् लगायतका क्रियापदको प्रयोग गर्छौँ, जसको उदाहरण अर्को भिडियोमा हामीले यहाँ समक्ष सम्प्रेषण गर्नेछौँ। तसर्थ यदि यहाँलाई यो भिडियोले साथ दिएको छ, सपोर्ट गरेको छ, यहाँलाई मन परेको छ भने लाइक गर्दै, कमेन्ट गर्दै, सेयर गर्दै र सब्सक्राइब गर्दै अगाडि बढ्नु होला भन्ने अपेक्षा राख्दै अर्को भिडियोमा भेट्ने बाचा गर्दै छुट्टिन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, शुभ रहोस्।